बल्ल खाते ठाउँमा आएछस् होइन, त खाते ठाउँमा आएछस्। मान्छेसँग एकचोटि गल्ती हुन्छ, बार बार गल्ती हुँदैन के। मान्छेसँग एकचोटि गल्ती हुन्छ, एकचोटिको गल्तीलाई माफ गरिदिन सक्नुपर्छ भनेर मैले एकचोटिको गल्तीलाई माफ गरिदिएको थिएँ, तर त माफ गर्न लायकको मान्छे रहन्छस्। अरू
नमस्ते रामकृष्ण सर, रियली सरी भन्न चाहन्छु, क्षमा चाहन्छु। यो विषयलाई चाहिँ धेरै लामो धेरै ठुलो इस्यु नबनाऊ। अहिले ठुला ठुला न्युजहरूले पनि हाल्न लाग्नु भएको रहेछ। सकेसम्म तपाईँले प्लिज त्यो पोस्टहरू डिलिट गरिदिनु होला। मैले मेरोमा पनि भएको मैले डिलिट गरिदिएको छु। त्यो चिजहरूलाई चाहिँ तपाईँले चाहिँ हाल्नुभएको चिजहरूले गर्दाखेरि पनि ठुला ठुला न्युजहरूले पनि हालिदिनुहुन्छ होइन, त्यो चिजलाई चाहिँ फालिदिनु होला, त्यही भन्न चाहन्छु। बिन्ती छ, दस औँला जोडी म चाहिँ यही बिन्ती गर्न चाहन्छु, त्यो चिजहरू फालिदिनु होला है। मैले पनि यो सामाजिक सञ्जालबाट मैले तपाईँको विषयलाई बनाएको भिडियोहरू मैले फालिदिन्छु। आइन्दा मैले कुनै पनि व्यक्तिको नाम जोडेर होइन, कुनै पनि व्यक्तिलाई गाली गलौज गरेर मैले भिडियो बनाउने छैन। के अनलाइनले चाहिँ यो अहिले आजदेखि चाहिँ पर्मिसन नै गरेँ होइन, तपाईँहरूसँग बनाउने छैन कुनै पनि व्यक्तिलाई जोडेर कुनै पनि व्यक्तिको नाम।
यो भिडियो चाहिँ रामकृष्ण ढकालज्यू है, हाम्रो गायककार रामकृष्ण ढकालज्यूसम्म पुगाइदिनु प्लिज साथीहरू है। यो केकाज अनलाइन भन्ने चाहिँ छोड्न हुन्न है। तपाईँले कम्प्लेन वापस नलिनु होला। मैले कम्प्लेन नगरेर चाहिँ मैले रिग्रेट भइरहेको छ कि मलाई अहिले कम्प्लेन नगरेर चाहिँ।
विवाद पनि अलि चर्किन लागेको रहेछ, यसलाई चाहिँ धेरै इस्यु पनि नबनाइदिनु होला। म सर्वप्रथम त म चाहिँ माफी माग्न चाहन्छु रामकृष्ण ढकाल सरसँग, म क्षमा चाहन्छु। अलि आवेशमा आएर बोले, दुई चार शब्द अलि बढी नै गएछ, अलि त्यो आवेशमा आएर अलि हल्का अलि भनौँ अलि म डिप्रेसनको शिकार पनि छु अलि, त्यही भएर अलि हल्का कहिले कसो चाहिँ यसो डिप्रेसनमा गएको बेला चाहिँ अलिक बढी नै जान्छ, त्यही भएर चाहिँ त्यसको लागि पनि क्षमा चाहन्छु। तपाईँलाई चाहिँ के के भनेको छु होइन, अब त्यसको लागि पनि म हृदयदेखि दस औँला जोडी म क्षमा चाहन्छु। यो चिजहरूलाई चाहिँ विवाद नबनाइदिनु होला। म चाहिँ हृदयदेखि नै म क्षमा चाहन्छु। मैले अब तपाईँलाई त मैले त राखेको होइन, सुरुमा राख्ने त धेरैजना नै हुनुहुन्थ्यो, हजुरको त्यो भिडियोहरू राख्ने धेरैजना नै हुनुहुन्थ्यो। त्यसपछि अलिक पछि चाहिँ म गएछु, अलिक पछि जाँदाखेरि चाहिँ मैले चाहिँ अलि चाहिँ भित्री अङ्गहरू र भित्री कुराहरू कोटाउँदाखेरि तपाईँलाई पनि अब मन दुख्यो होला, त्यसको लागि म रियली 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 मनैदेखि क्षमा चाहन्छु। म अहिले अलि तनावमै छु, अहिले तनावै भइराखेको पनि छ होइन। त्यही माथि पनि अब म यता जापानतिर पनि अलि हल्का अलि त्यस्तै त्यस्तै भएको हुनाले अलिक तनावमै छु। त्यस्तो चाहिँ नगरिदिनु होला। गरिबको छोरो हो होइन, किसानको छोरो हो, अब गरी खान आएको हो। मैले फेसबुकमा पैसा कमाउनको लागि नाना थरी बोल्दै हिँडेको पनि होइन होइन। मैले तपाईँलाई चाहिँ मेरो चाहिँ मन्थली इन्कम पनि देखाइदिउँला, मेरो इन्कम भनेको जिरै हो फेसबुकबाट, त्यस्तो पैसाको लागि म बोल्दै हिँड्दै गरेको पनि होइन। कहिले कसो चाहिँ मनमा चाहिँ यसो आक्रोश भएको बेला चाहिँ बोलेछु होइन, स्वाभाविक कुरो जस्तो पनि लाग्छ एउटा चाहिँ बोल्दाखेरि, तर चाहिँ अलिक बोल्ने शैली भएन, त्यसको लागि म क्षमा चाहन्छु, रियली रियली क्षमा चाहन्छु होइन, सरी I'm sorry. त्यस्तो चाहिँ नगरिदिनु होला। अब मेरो पनि अब घर परिवार भएको मान्छे हो होइन, अब परिवार छन्, परिवारलाई पाल्ने मान्छे हो, म पनि श्रम गरेर कमाएर होइन आफ्नो घर परिवारलाई पाल्ने मान्छे हो, त्यस्तो काम चाहिँ नगरिदिनु होला होइन। अब सकेसम्म चाहिँ अब यो कुरालाई चाहिँ यहीँ रफादफा गरिदिनु होला होइन। आइन्दा मैले चाहिँ कुनै पनि व्यक्तिलाई जोडेर कुनै पनि व्यक्तिलाई मैले चाहिँ नाम जोडेर गाली गलौज पनि गर्ने छैन, गाली पनि दिने छैन। आइन्दा म कुनै पनि सामाजिक सञ्जालमा यस्तो यस्तो पोस्ट पनि हाल्ने छैन। त्यही भएर चाहिँ अब गल्ती अब मान्छेबाटै हुने हो सर होइन, अब गल्ती अब हरेक मान्छेबाट गल्ती हुन्छ होइन। यति अब चाहिँ गल्ती गरेर अब मैले गल्ती गरेँ, मैले गरेर होइन, गल्ती गरेँ, मैले अहिले बोलेछु। त्यही भएर चाहिँ त्यो चिजमा चाहिँ मैले चाहिँ रियली मैले चाहिँ आफ्नो गल्तीलाई स्वीकार्छु होइन, मैले स्वीकार्छु। मैले चाहिँ अलि नाना थरी अब दुई चारवटा शब्दहरू पनि भने होला त्यसमा चाहिँ, त्यही भएर चाहिँ त्यसको लागि चाहिँ रियली रियली दस औँला जोडी म चाहिँ क्षमा चाहन्छु सर, अब त्यस्तो नगरिदिनु होला। त्यही भएर चाहिँ एउटा काम गरेर खाने मान्छे हो, मजदुर गर्ने मान्छे हो। अब जापानमा अब चाहिँ यसो बसेर अब चाहिँ जापानमा अब दुई चार रुपियाँ पैसा कमाएर घर परिवार पाल्ने मान्छे हो होइन। आमा बिमारी हुनुहुन्छ, आमालाई पनि हस्पिटल खर्चहरू पठाइराख्नुपर्छ, बुवाहरू चाहिँ अब बुढो हुनुभयो, गर्न सक्नुहुन्न, गर्ने भनेको घरको एक्लो मै हो होइन। त्यही भएर प्लिज सर अब यस्तो चिजहरूलाई चाहिँ अब चाहिँ विवाद चाहिँ नबनाइदिनु होला, त्यही भन्न चाहन्छु। मैले चाहिँ तपाईँको चाहिँ भिडियोहरू चाहिँ मैले चाहिँ भएको जति चाहिँ डिलिट गर्दैछु, अझै पनि खोज्दैछु। अब आइन्दा यस्तो आजदेखि मैले चाहिँ कुनै पनि चिजहरूलाई चाहिँ समेटेर राजनीतिको कुराहरू पनि गर्ने छैन, राजनीति बहस पनि गर्ने छैन। मैले राजनीतिको भनौँ अब चाहिँ कुनै व्यक्तिलाई छोएर कुनै व्यक्तिको नाम लिएर मैले भिडियो पनि बनाउने छैन। त्यसको लागि म क्षमा चाहन्छु, रियली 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 नै सरी भन्न चाहन्छु। कृपया योलाई चाहिँ विवाद नबनाइदिनुहोस् होइन। म भर्खर कामबाट आएको, फेरि अर्को काममा जानुपर्ने छ होइन। त्यही भएर चाहिँ अब यसलाई चाहिँ फेरि तपाईँहरूले चाहिँ धेरै ठुलो चाहिँ विवाद बनाइदिनु भयो भने घर परिवारलाई पनि अलिक अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ रियली सरी भन्न चाहन्छु रामकृष्ण सर, त्यसको लागि तपाईँको म फ्यान पनि हो होइन। अब त्यही कुरा कुनै कुराहरूले चाहिँ मनमा चाहिँ अलि दुख्दो रहेछ, त्यही भएर चाहिँ त्यो बोलेछु। त्यही भएर चाहिँ त्यति बेला चाहिँ अलि हल्का पनि अलिकता ड्रिङ्क पनि भएको थियो, किनकि त्यो गोल्डन विकमा पनि भएको, यहाँको गोल्डन विक छुट्टीको बेला पनि भएको हो। छुट्टीको बेला चाहिँ अब मैले चाहिँ भिडियो चाहिँ बनाएको छु, अब के के भएछ त्यसको लागि रियली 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 सरी होइन, म एकदम क्षमा चाहन्छु। अब मैले अब भन्नु त अब मैले अब के नै भनौँ र यहाँदेखि त भन्न त अब सक्ने भनेको यति नै हो। म क्षमा चाहन्छु। अब यस्तो भिडियोहरू म बनाउने छैन, यस्तो यस्तो चिजहरू गर्ने पनि छैन। प्लिज रामकृष्ण सर, एउटा चाहिँ गरिबको छोरालाई चाहिँ माफ गरिदिनु होला, त्यही भन्न चाहन्छु है। धन्यवाद। रामकृष्ण ढकाल सर, रियली सरी, म क्षमा चाहन्छु। हजुरलाई मैले सामाजिक सञ्जालमा के के भनेको छु त्यसको लागि रियली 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 नै सरी। मैले त्यसरी सोचेर त्यसरी मैले अलि ड्रिङ्क पनि गरेको थिएँ, अलि ड्रिङ्क्स गरेको बेला अलि दुई चार शब्दहरू पनि गएछ, किनकि जापानमा चाहिँ अहिले चाहिँ गोल्डन विक चलिरहेको थियो। गोल्डन विक चलेको बेला चाहिँ मैले भिडियो बनाएको थिएँ तपाईँको बारेमा। त्यसको लागि रियली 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 नै म चाहिँ मनैदेखि म तपाईँसँग चाहिँ माफी चाहन्छु होइन, क्षमा चाहन्छु। अब गल्ती हुने भनेको मान्छेबाट गल्ती हुने हो, मानवता भइसकेपछि मानव भइसकेपछि मानवबाट गल्ती हुन्छ नि होइन। गल्ती भएर चाहिँ माफी दिनु पनि त्यो पनि ठुलो मानवता हो सर। एउटा चाहिँ गरिबको छोरा सम्झेर होइन, एउटा किसानको छोरा सम्झेर एकचोटिलाई चाहिँ माफ गरिदिनु होला। आइन्दा सामाजिक सञ्जालमा मैले कुनै पनि व्यक्तिलाई छोएर, कुनै पनि व्यक्तिलाई घोचेर र कुनै पनि व्यक्तिको नाम लिएर मैले बनाउने छैन भिडियोहरू चाहिँ। त्यस्तो अब साइबर ब्युरोमा गएर उजुरी दिएर अब चाहिँ एउटा चाहिँ काम गर्न आएको व्यक्तिलाई देश फर्काएर देशमा चाहिँ भनौँ अब तपाईँले चाहिँ जेल हालेर तपाईँले चाहिँ तपाईँको मनलाई त शान्ति होला होइन, तपाईँको मनलाई शान्ति भएर पनि अब मेरो घर परिवार पनि त छन् होइन, मेरो घर परिवार त म भएनन् भने पनि पार्न नसक्लान् होइन। तपाईँलाई मैले चाहिँ त्यो गल्ती बोलेँ होइन, अब त्यो भन्न नहुने कुराहरू पनि भनेछु, त्यसको लागि पनि म हृदयदेखि क्षमा चाहन्छु। मैले त्यस्तो भन्न खोजेको पनि होइन, मैले चाहिँ पैसाको लागि मैले भन्न खोजेको पनि होइन, मैले फेसबुकबाट पैसा कमाउनको लागि मैले भन्न खोजेको पनि होइन। तर चाहिँ त्यति बेला चाहिँ अलिक हल्का अब ड्रिङ्क्सहरू भएको थियो, त्यो ड्रिङ्क्सहरू खाएको बेला चाहिँ अब दुई चारवटा शब्दहरू गएछ। म त्यसको लागि चाहिँ 10 औँला जोडी कृपया सर माफ गरिदिनु होला, यसलाई चाहिँ विवादमा चाहिँ पार्दिने काम नगर्नु होला। म पनि अब काम गर्न आएको मान्छे हो होइन, घर परिवार भएको मान्छे हो। प्लिज सर, अब तपाईँ पनि अब मैले चाहिँ बोलेको छु, त्यसको लागि मैले चाहिँ अब के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, अब चाहिँ सोध्न सकिन्छु। त्यसको लागि म चाहिँ हृदयदेखि क्षमा चाहन्छु सर। अब त्यही हो, अब सकेसम्म चाहिँ माफ गरिदिनु होला। अरू त म के भन्न सक्छु र, अब त्यही हो भन्नुपर्ने कुराहरू मैले भनेँ होइन। अब गल्ती भयो, गल्ती नहुने होइन, गल्ती हुन्छ, सबैबाट गल्ती हुन्छ। अब गल्ती अब केही कुराहरू अब अरूबाट पनि भयो होला होइन। त्यही भएर चाहिँ यो सामाजिक सञ्जालमा यसरी चाहिँ अरू काम गर्न आएको व्यक्तिलाई यसरी चाहिँ भनौँ इन्टरपोल लगाएर नेपाल बोलाउँछु, यताउति गरिदिन्छु भन्ने चाहिँ त्यो कुराहरू चाहिँ नगरिदिनुहोस् होइन। म पनि परिवार भएको मान्छे, कृपया रामकृष्ण ढकाल सर, तपाईँको बिग फ्यानै हो म। अलि फ्यानको चाहिँ मन दुखेर चाहिँ अलि आवेशमा आएको मात्रै हो। मैले त्यस्तो तरिकाले मैले चाहिँ अरूको चरित्र हत्या गर्न खोजेको होइन, तर त्यसमा चाहिँ अब त्यस्तै त्यस्तै भएछ कि सर। अब के भन्नु र, अब चाहिँ मैले चाहिँ आफ्नो गल्तीलाई त मैले स्वीकारेको छु, मैले गल्ती नै गरेको होइन त म भन्दिनँ, किनकि म त्यसमा चाहिँ अलि बढी नै एग्रेसिभ भएर चाहिँ अलि बढी नै भएको थियो त्यसमा चाहिँ म मान्छु। म त्यो सामाजिक सञ्जालबाट त्यो भिडियोहरू पनि मैले डिलिट गरिदिएको छु। तपाईँको लागि मैले मानहानि पनि अब चाहिँ गरेको छु, त्यसको लागि पनि क्षमा चाहन्छु, हृदयदेखि क्षमा चाहन्छु। यो चिजलाई चाहिँ सकेसम्म चाहिँ तपाईँले चाहिँ मनदेखि एउटा चाहिँ फ्यान हो, यो मेरो फ्यान हो, अब फ्यानको मन दुखायो होला मैले पनि भन्ने सम्झेर कृपया त्यसलाई चाहिँ माफ गरिदिनु होला, त्यही भन्न चाहन्छु।
नमस्ते रामकृष्ण सर, रियली सरी भन्न चाहन्छु, क्षमा चाहन्छु। यो विषयलाई चाहिँ धेरै लामो धेरै ठुलो इस्यु नबनाऊ। अहिले ठुला ठुला न्युजहरूले पनि हाल्न लाग्नु भएको रहेछ। सकेसम्म तपाईँले प्लिज त्यो पोस्टहरू डिलिट गरिदिनु होला। मैले मेरोमा पनि भएको मैले डिलिट गरिदिएको छु। त्यो चिजहरूलाई चाहिँ तपाईँले चाहिँ हाल्नुभएको चिजहरूले गर्दाखेरि पनि ठुला ठुला न्युजहरूले पनि हालिदिनुहुन्छ होइन। त्यो चिजलाई चाहिँ फालिदिनु होला, त्यही भन्न चाहन्छु। बिन्ती छ, 10 औँला जोडी म चाहिँ यही बिन्ती गर्न चाहन्छु, त्यो चिजहरू फालिदिनु होला है। मैले पनि यो सामाजिक सञ्जालबाट मैले तपाईँको विषयलाई बनाएको भिडियोहरू मैले फालिदिन्छु। आइन्दा मैले कुनै पनि व्यक्तिको नाम जोडेर होइन, कुनै पनि व्यक्तिलाई गाली गलौज गरेर मैले भिडियो बनाउने छैन। के कसो अनलाइनले चाहिँ यो अहिले आजदेखि चाहिँ पर्मिसन नै गर्यो होइन, तपाईँहरूसँग बनाउने छैन। कुनै पनि व्यक्तिलाई जोडेर कुनै पनि व्यक्तिको नाम लिएर सामाजिक सञ्जालमा म बनाउँदिनँ पनि नाम तोकेर चाहिँ भिडियोहरू चाहिँ होइन। अब गल्ती हुन्छ नि होइन, एउटा मानवताको नाताले, मानवता भएको हुनाले चाहिँ अब मानव भइसकेपछि गल्ती हुन्छ नि, अफकोर्स होइन, नहुने होइन, गल्ती हरेक व्यक्तिबाट गल्ती हुन्छ। र मैले चाहिँ त्यसको लागि चाहिँ मैले चाहिँ क्षमा पनि चाहन्छु होइन, माफी पनि माग्न चाहन्छु रामकृष्ण सर तपाईँसँग चाहिँ अपशब्दहरू बोले, प्रयोग पनि गरेँ, अनि त्यो चिजहरू चाहिँ बोल्न नहुने चिजहरू बोले पनि त्यसको लागि पनि क्षमा चाहन्छु। एउटा मानवताको नाताले म के भन्न चाहन्छु भने रियली सरी, सरी नै भन्न चाहिँ सरी नै आइरहेको छ मुखमा चाहिँ। अब मैले चाहिँ भनौँ न आफ्नो गल्तीलाई एक्सेप्ट गरेर होइन, मैले गल्ती गरेको थिएँ है, म गल्ती बोलेको थिएँ भन्ने लागेर मलाई चाहिँ त्यही भएर चाहिँ म सामाजिक सञ्जालमा चाहिँ मैले तपाईँसँग चाहिँ क्षमा माफी चाहन्छु, सरी। अब माफी माग्नु, गल्ती स्वीकारेर माफी माग्नु भन्दा पनि माफी दिने मान्छे होइन, त्यो अझै ठुलो मानवता भएको मान्छे हो। तपाईँमा मानवता अवश्य छ होइन, you're great होइन। त्यही भएर चाहिँ कुनै कुनै कुराहरू चाहिँ अलिक फ्यानहरूलाई चाहिँ अलिक हर्ट चाहिँ हुँदो रहेछ। त्यही कुराले चाहिँ कुनै कुनै कुरा सानो सानो कुराहरूले चाहिँ हर्ट भएको हो। तपाईँको फ्यान हो म न, त्यही भएर चाहिँ अलिक मन दुखेको मात्रै, मन दुखेर फ्यानको मन दुखेर दुई शब्द अलिक बढी गएको रहेछ, त्यसको लागि क्षमा चाहन्छु। सामाजिक सञ्जालमा कुनै पनि न्युजहरूले यसलाई चाहिँ ठुलो इस्यु चाहिँ नबनाइदिनु होला, म चाहिँ क्षमा चाहन्छु होइन। त्यसको लागि चाहिँ आइन्दा यस्तो यस्तो चिजहरू म बोल्ने पनि छैन र भन्ने पनि छैन, र म कसैलाई मैले त्यो नाम टोकेर म त्यस्तो चिज पनि गर्ने छैन। देशप्रेमी मान्छे हो, अनि पछाडि देख्न पनि सक्नुहुन्छ जेन्जीको जुत्ता पनि छ होइन। जेन्जीहरूको चाहिँ आन्दोलनमा होइन त्यो भाइहरू चाहिँ शहीद हुँदाखेरि होइन नरुने मान्छे म पनि होइन, म पनि रोएकै हो, आँसु रसाएकै हो होइन। त्यही भएर चाहिँ देशलाई माया गर्ने मान्छे म पनि हो होइन, देश खरानी भएको हेर्न चाहने मान्छे म पनि होइन। त्यही भएर चाहिँ मैले कसैलाई पनि म सामाजिक सञ्जालमा आइन्दा कसैको नाम जोडेर, कसैको व्यक्तिगत नाम लिएर, व्यक्तिगत फोटो राखेर मैले कुनै पनि व्यक्तिलाई चाहिँ मैले भन्ने पनि छैन, म भन्न पनि भन्दिनँ। र यो चिजलाई चाहिँ रफा दफा गरिदिनु होला होइन। अब चाहिँ एक कान दुई कान मैदान भने जस्तै भइरहेको छ सामाजिक सञ्जालमा चाहिँ। कृपया रामकृष्ण ढकाल सर प्लिज त्यो चिज चाहिँ डिलिट गरिदिनु होला होइन। एउटा मानवताको नाताले चाहिँ त्यसलाई चाहिँ फालिदिनु होला होइन, त्यो चिजहरू नराखिदिनु होला। मैले पनि तपाईँको चाहिँ त्यो फोटोहरूदेखि लिएर अन्य चिजहरू पनि मैले हेर्दैछु होइन। आजको दिनदेखि मैले प्रमिस पनि गरिसकेको छु, म तपाईँहरूसँग बाचा पनि गर्छु। आजको दिनदेखि चाहिँ यो मितिदेखि, अहिलेको मितिदेखि चाहिँ मैले कुनै पनि कुराहरू चाहिँ हिजोको दिनमा चाहिँ मैले कसलाई के के भने, के भने, कसो भने त्यो आफ्नो ठाउँमा होला होइन, त्यो भने होइन, त्यसको लागि पनि क्षमा चाहन्छु सबैसँग, जसलाई जसलाई मैले भनेको छु सबैलाई म क्षमा चाहन्छु होइन। त्यही भएर चाहिँ अब आइन्दा आइने दिनहरूमा चाहिँ मैले कसैलाई पनि केही पनि भन्ने छैन है। त्यही भएर चाहिँ sorry, really really sorry sir, please त्यो चिज फोटो र त्यो पोस्ट चाहिँ डिलिट गरिदिनु होला, त्यो चिजहरू नराखिदिनु होला। अब मैले पनि फालिदिएँ, अब ठुला ठुला न्युजहरूले राखिदिएको छ, भोलि बिहान अलिक विवादै कहाँ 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 हुन्छ, फेरि तपाईँलाई पनि अब तनावै हुन्छ, फेरि यता मलाई पनि तनाव हुन्छ, काम गर्न आएको मान्छे हो होइन। त्यही भएर चाहिँ एउटा चाहिँ गरिब परिवारको मान्छे हो होइन, एउटा श्रम गर्न हिँडेको मान्छे हो, श्रम स्वीकृति लिएर काम गर्न आएको मान्छे हो। त्यही भएर प्लिज I'm sorry sir, आइन्दा यस्तो यस्तो चिजहरू हुने छैन, गल्ती भयो, त्यसको लागि क्षमा चाहन्छु है त सर। ल धन्यवाद छ सबैलाई।
विवाद पनि यति चर्किन लाग्यो कि यति चर्किन लाग्यो, चर्किँदा चर्किँदा मेरो दिमाग पनि चर्केर फुट्न लागिसकेको छ मेरो दिमाग। म यहाँ चाहिँ डिप्रेसनको शिकार हुन लागिसकेको छु होइन। म चाहिँ डिप्रेसनमा गएर म पागल हुन लागिसकेको छु होइन। मैले बारम्बार भन्दै आएको छु होइन, आजको मितिबाट मैले कुनै पनि व्यक्तिलाई जोडेर कुनै पनि व्यक्तिको नाम लिएर मैले सामाजिक सञ्जालमा कुनै पनि भिडियोहरू बनाउँदिनँ भन्दा भन्दै पनि फेरि पत्रकार साथीहरू तपाईँहरू चाहिँ पुरै न्युजै ओहो मैले त कसैलाई बलात्कारै गरेर भागेको जस्तो, चोरेरै भागे जस्तो, सरकारी ठगेरै भागे जस्तो गरेर तपाईँले चाहिँ न्युज बनाइदिनु भएको छ। नगरिदिनुहोस् होइन। म पनि परिवार भएको मान्छे, फ्यामिली भएको मान्छे, गरिब परिवारको मान्छे हो, अनि श्रम गर्न आएको मान्छे हो होइन। मैले कसैलाई लुटेर कसैको पैसा खाएर जापान आएको पनि होइन।
होइन। त्यही भएर चाहिँ यो चिजहरूलाई नगर्नुहोस् कि, धेरै विवाद नबनाउनुहोस्। रामकृष्ण सरसँग मेरो कुराकानी हुँदैछ, उहाँमा पनि मानवता छ, उहाँले पनि अफकोर्स I know उहाँले पनि माफी दिनुहुन्छ होइन, माफी दिनु ठुलो कुरो हो। मैले आफ्नो गल्ती त मैले रियलाइज गरेर मैले त ल सरी सरी है सर भनेको छु त होइन। मैले आफ्नो गल्ती पनि नस्वीकारिकन भन्ने त होइन नि त, मैले घमण्ड त गरेको छैन नि त होइन। मानवता भइसकेपछि आफ्नो गल्ती देख्नु पनि सबैभन्दा ठुलो मानवता हो। मैले आफ्नो गल्ती देखेको छु हो, त्यही कुरालाई मैले चाहिँ त्यही चिजहरूलाई चाहिँ मैले चाहिँ राम्रोसँग मोडिफाई गरेर होइन भनौँ न छेउटुप्पा मिलाएर बोलेको भए पनि त्यो सामाजिक सञ्जालमा त्यति विवाद हुन्थेन। अलिक बढी पनि एग्रेसिभ भएछु, किनकि अब म उहाँको फ्यान पनि थिएँ। उहाँको फ्यान भएको नाताले चाहिँ अब सानो कुरा देख्दा हर्ट भएर चाहिँ अलिक मन हर्ट भएर चाहिँ मैले त्यो कुराहरू बोलेँ, अलिक खाएको पनि थिएँ। अब गोल्डन विक भनेपछि तपाईँले थाहा पाउनुहुन्छ, अब कम्पनीसँग आबद्ध भएर काम गर्ने मान्छेलाई गोल्डन विकमा छुट्टी दियो, त्यही माथि चाहिँ अलिकति खाइदिएको, त्यही माथि चाहिँ अलिकति न्युज हेरिदिएको, चिप्लाउने अङ्कलले चिप्लाइदिएको रहेछन् उतातिर। अब त्यो कुरालाई पनि धेरै मैले चाहिँ डिप्लीमा गएन, डिप्लीमा नगइकन त्यो कुरालाई चाहिँ प्याच चलाएर बोल्दैछु। बोल्न पनि यही ठाउँमा बोले, यही ठाउँमा बोले हो त्यो भिडियो, यही ठाउँमा बनाएको भिडियो त्यो। मैले सामाजिक सञ्जालबाट पनि त्यो भिडियो हटाइदिएको छु होइन। अब उहाँ भनेको चाहिँ देशको गहना हो होइन, स्वरको सम्राट हुनुहुन्छ, अब सबैले मानेको मान्छे, मैले पनि मानेको मान्छे, तर त्यो केही कुरालाई चाहिँ लिएर चाहिँ त्यो बोल्दाखेरि चाहिँ अलिक शब्दहरू चाहिँ अलिक राम्रो भएन, अलिक छाडापन बढी भएको हो, मलाई थाहा छ। मैले आफ्नो गल्ती म स्वीकार्छु, बारम्बार मैले भनिराखेको छु, मैले गल्ती गरेको हो, गल्ती नगरेको होइन भन्दिनँ क्या म। I know, मैले अपशब्द बोलेको छु, मैले त त्यो बोलेको कुरालाई त मैले बोलेको होइन है भन्न त भन्दिनँ नि त, मैले त बोलेको हो। मान्छे भइसकेपछि अलि कुनै कुराहरूलाई चाहिँ अलिक छेउटुप्पा मिलाएर बोल्न जानेन भने चाहिँ यस्तो हुन्छ भन्ने कुरा पनि अहिले आएर थाहा पाइयो। त्यही भएर चाहिँ आजको मितिबाट मैले कुनै पनि व्यक्तिलाई लिएर, कुनै पनि व्यक्तिको नाम लिएर मैले चाहिँ कसैलाई पनि मैले चाहिँ टार्गेट गरेर म बोल्दिनँ पनि भनेको छु होइन। अब हुन त म नेपालीकै छोरो हो होइन, तपाईँकै दाजुभाइ हो होइन। इन्टरपोल लगाएर यसलाई बोलाउनुपर्छ, झिकाउनुपर्छ, यसलाई सजाय हाल्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नु, त्यो चिज नजानुहोस् के। म मात्रै होइन बोलेको, बोल्ने मान्छेहरू धेरै छन् सामाजिक सञ्जालमा। मैले त आफ्नो रियलाइज गरेर त मैले त सरी है sir, Ramkrishna Dhakal sir, sorry, I'm sorry भनेर मैले भिडियो पनि डिलिट गरिदिइसकेको छु होइन। त्यो चिजलाई विवाद नबनाइदिनुहोस् के, मेरो तस्बिर जोडेर रामकृष्ण सरको तस्बिर जोडेर नराखिदिनुहोस् के। उहाँ मान्छे लेजेन्ड मान्छे, म भनेको कहाँ भुइँ मान्छे सुहाउँदैन होइन, सुहाउँदैन। तपाईँलाई जोड्नै मन छ भने उहाँको चाहिँ पर्सनल कुराहरूलाई चाहिँ पर्सनल I mean उहाँको चाहिँ भनौँ मलाई चाहिँ हालेको जुन रिपोर्ट छ साइबर ब्युरोमा केमा चाहिँ त्यो चिजहरूलाई लिएर जोड्नुहोस् कि, तर मेरो फोटो राखेर उहाँसँग नजोडिदिनुहोस् कि। उहाँ भनेको लेजेन्ड मान्छे कहाँ मेरो फोटो लगेर चाहिँ म जस्तो भुइँ मान्छेको फोटो लगेर जोडिदिन सुहाउँछ, सुहाउँदैन कि। प्लिज तपाईँले मेरो कन्टेन्ट बनाउनु भन्दा पनि सामाजिक सञ्जालमा कति मान्छेहरू छन् अपराध गरेका, ती मान्छेहरूको चाहिँ तस्बिर राखेर बनाउनुहोस्। मैले गल्ती गरेँ होइन, मैले भने होइन मैले गल्ती गरेको होइन, मैले चाहिँ बोल्दै बोलेको होइन भनेर भनेको त छैन नि त। मैले त एक्सेप्ट गरिसकेको छु कि सरी सरी होइन, रियली सरी। आजको दिन मितिबाट कुनै पनि व्यक्तिलाई लिएर म जोडेर म बोल्दिनँ, मैले हिजोको दिनमा जे भयो भयो भनेर भनिराखेको छु त। तपाईँहरू चाहिँ सानो कुरालाई लिएर चाहिँ विवाद विवाद नगरिदिनुहोस् कि, किनभने म बोल्न नसक्ने अवस्थामा पुगेको छु। अब मान्नुहुन्छ, भोक लाग्छ नि, मुख हेर्नु त सुकेर चक्रक्क परेको, हेर्नु त मुख सुकेर च्याक्क परेको, यस्तो अवस्थामा भइसकेको छु। खाएको छैन मैले बिहानदेखि भन I mean यहाँको समय 2 बजीदेखि मैले खाना खाएको छैन। मुख सुकेर हेर्नु त, दुइटा काम गरेर आएको चक्राक्क भएर च्याउमा परेर चाहिँ हेर्नुहोस् त, सुन्तला चुसेर के अरे पोक्टा फाले जस्तो मुख च्याउ भयो। बुझ्नुहोस् न, पानी पिउनु मन लागेन मलाई, डिप्रेसनमा जान लागिसकेको छु। तपाईँले न्युज हालेको हालेको अन्त मलाई दुनियाँले कहिले जिन्दगीमा फोन नगर्ने मान्छे मर्छु होला हो।
बल्ल खाते ठाउँमा आएछस् होइन, त खाते ठाउँमा आएछस्। मान्छेसँग एकचोटि गल्ती हुन्छ, बार बार गल्ती हुँदैन के। मान्छेसँग एकचोटि गल्ती हुन्छ, एकचोटिको गल्तीलाई माफ गरिदिन सक्नुपर्छ भनेर मैले एकचोटिको गल्तीलाई माफ गरिदिएको थिएँ। तर त माफ गर्न लायकको मान्छे रहन्छस्। अरूलाई गाली गलोज गर्दाखेरि कम्प्लेन पर्छ कि पुलिस केस पर्छ भन्ने कुरा तँलाई प्रष्ट थाहा छ कि, तँ खातेलाई प्रष्ट थाहा छ। थाहा नभएर तैँले त्यस्तो गरेको होइनस्, थाहा भई भई गरेको होस् के त खातेले, बुझिस् नि। र मैले चाहिँ विदेशमा, यो चाहिँ ओसाका भन्ने ठाउँमा छ है, कसैलाई के अरे इन्फर्मेसन चाहिन्छ भने यो जापानको ओसाका भन्ने ठाउँमा छ, ठ्याक एक्ज्याक्ट लोकेसन चाहिँ मलाई थाहा छैन, तर यो चाहिँ सायद नाम्बा एरियातिर, त्यताको एरियातिर हुनपर्छ मलाई लाग्छ जहाँसम्म। यो नाम्बा एरियातिर, तेन्नोजी एरियातिर बसेको हुनपर्छ होइन, के अरे ओसाकाको नाम्बा तेन्नोजी एरिया, त्यो एरियाभित्र छ यो कुकुर होइन ओसाकामा। र यसलाई चाहिँ के अरे छोड्न हुँदैन जेल कोच्नको लागि। यसलाई जेल कोच्नको लागि सबुत पुग्दैन भने म पनि कम्प्लेन गर्न तयार छु, मेरो सबुतसहित कम्प्लेन गर्न तयार छु। प्लिज यसलाई चाहिँ छोड्न हुँदैन है। रामकृष्ण ढकाल गायककार उहाँ के अरे उहाँजीले उहाँको कम्प्लेन मात्रैले पुग्दैन भने म पनि कम्प्लेन गर्न तयार छु, तर यसलाई चाहिँ छोड्न हुन्न। अब यो साँडे भइसक्यो क्या, यो साँडे भइसक्यो, यो साँडे गोरु भइसक्यो होइन, यसलाई छोड्न चाहिँ हुँदैन। म पनि कम्प्लेन गर्न तयार छु। हिजो मैले छोडिदिएर यसलाई गल्ती गरेको रहेछु होइन, यो सुध्रिन्छ कि भनेर मैले छोडिदिएको हो के, तर सुध्रिएन यो। छोरी मान्छेलाई चाहिँ गाली गर्न छोड्यो, तर छोरा मान्छेलाई गाली गर्न छोडेन यसले। तर छोरा मान्छे छोरी मान्छे एउटै हो, गाली गर्न कसैलाई पनि पाइँदैन।
सबुत मात्रै भए पनि पुग्छ भने सबुत म दिन तयार छु। मसँग सेभ छ यसको, यसको खातेको भिडियो मसँग अझै पनि सेभ छ, मेरो बारेमा नराम्रो बनेर बनाएको भिडियो होइन, र यसलाई थाहा नभई नभई बनाएको भिडियो होइन, यसलाई थाहा छ, यसलाई थाहा भई भई जानी जानी बनाएको भिडियो हो। प्लिज कसैलाई चाहिन्छ भने म पनि रेडी छु मेरो सबुत दिनको लागि। अझ यसलाई जेल कोच्नलाई सबुत पुग्दैन भने म पनि सबुत दिन रेडी छु। प्लिज मलाई कसैले भन्नु होला, कन्ट्याक्ट गर्नु होला होइन, कन्ट्याक्टमा आइदिनु होला मेरो है। म जापानमा छु होइन, पुलिस के अरे पुलिसलाई डाइरेक्ट पठाउनको लागि कहाँ कुन वेबसाइटबाट पठाउने हो त्यो पनि भनिदिनु होला, अनि म त्यो पनि पठाइदिन रेडी छु। अझै दुई तिनजनालाई मैले तलाउनु छ कि, ल न प्लिज यो नेपाल सरकार ल न मलाई कन्ट्याक्ट गर्नु होला कि, दुई तिनजना खातेहरूलाई अझै मैले तलाउन छ कि, ल न। मलाई अर्को एउटा खाते चुवाचेको अनुहार परेको चुवाचेले पनि भनेको नाना थरी भिडियो बनाएको छ, त्यसलाई पनि कम्प्लेन गर्नु छ मैले होइन। प्लिज नेपाल सरकार के नेपाल प्रहरी मसँग कन्ट्याक्टमा आइदिनु होला, यो खातेको सबुत पुग्दैन भने मसँग छ। यस्ता खातेहरू त मसँग कति कति छन्।
यस खुसी कुरा गाइज है। अब रामकृष्ण ढकाल दाइले चाहिँ यो जुन जापानमा बसेर त्यो बोलेको छ नि त्यसलाई चाहिँ जापानकै चाहिँ त्यो के अरे गाकोमा चाहिँ यसको पढ्ने स्कुलमा चाहिँ निवेदन दिने चाहिँ अब भइसक्यो होइन। किनकि त्यहाँबाट अहिले भर्खरै चाहिँ यसको चाहिँ कलेजको बारेमा सबै कुरा इन्फर्मेसनहरू सबै कुरा पठाइसक्यो। Thank you so much दाइ होइन। यो काम गर्नु तपाईँले जापानमा सबैजना मान्छे छ होइन, सबजनाले तपाईँलाई सहयोग गर्छ। यो कुजातलाई त्यो ठाउँदेखि चाहिँ जसरी पनि निकाल्नै पर्छ। यसले त्यसरी माफी मात्र मागिरहँदैन, किन भन्दाखेरि एउटा देशको एउटा स्रष्टा, एउटा सङ्गीतको चाहिँ एउटा चाहिँ यत्रो धरोहर, एउटा चाहिँ देशको एउटा ठुलो सम्मानित पाएको एउटा कलाकारलाई चाहिँ यहाँसम्मको चाहिँ यो आरोप लगाएर बोल्ने यो व्यक्तिलाई यसलाई कानुनी कटघरामा उभाउनुपर्छ दाइ। हामी सबैजना तपाईँको साथमा छ। तुरुन्त यो काम गर्नु र जापानको गाकोमा चाहिँ अरू अरू त्यो जसले त्यो रिपोर्ट पठाएको छ दाजुभाइहरूले, तपाईँहरूले पनि थपेर अझै यसलाई चाहिँ रिपोर्ट गरिदिनु होला। तुरुन्तको तुरुन्त यसलाई एक्सन लियोस्। Thank you so much दाइ, लभ you. अनि यस खुसी कुरा गाइज है, अब रामकृष्ण ढकाल दाइले चाहिँ यो जुन जापानमा बसेर त्यो बोलेको छ।
यो भिडियो चाहिँ रामकृष्ण ढकालज्यू है, हाम्रो गायककार रामकृष्ण ढकालज्यूसम्म पुगाइदिनु प्लिज साथीहरू है। यो केकाज अनलाइन भन्ने चाहिँ छोड्न हुन्न है, तपाईँले कम्प्लेन वापस नलिनु होला। मैले कम्प्लेन नगरेर चाहिँ मैले रिग्रेट भइरहेको छ कि मलाई अहिले कम्प्लेन नगरेर चाहिँ मैले गल्ती गरेछु भनेर मलाई रिग्रेट भइरहेको छ है। तपाईँले पनि प्लिज यो कम्प्लेन चाहिँ वापस नलिनु। यसले जति गिडगिडाओस्, जति रोस्, जति जेसुकै गरोस्, यसले जानी जानी गरेको गल्ती हो है रामकृष्ण ढकालज्यू प्लिज, यसले जानी जानी गरेको गल्ती हो। मैले एकचोटि यसलाई वार्निङ पनि गरिसकेको हो, तँलाई पुलिस केस गरिदिन्छु भनेपछि मेरो भिडियो डिलिट गरेको हो र त्यो मैले त्यही भएर छोडिदिएको, तर यसलाई मैले छोड्न हुने रहन्छ भनेर चाहिँ मैले अहिले बुझेको छु होइन। यसले गाली गर्न छोडेको छैन, यस चाहिँ अरू छोरी मान्छेहरूलाई पनि यसले गाली गलोचै गर्दो रहेछ मभन्दा अगाडि, र मैले त्यति भनिसकेपछि यसले चाहिँ म के अरे के छोरी मान्छेलाई चाहिँ गाली गर्न छोडेको हो, र अहिले छोरा मान्छेलाई चाहिँ गाली गर्न पाइन्छ भनेर उसले मजाले छोरा मान्छेहरूलाई चाहिँ गाली गरेको बिचमा चाहिँ तपाईँ पर्नुभएको हो होइन। अनि बालेन शाह के अरे रवि लामिछानेलाई पनि गाली गरेको छ यसले, त्यही भएर तपाईँ पछाडि नहट्नु होला प्लिज। सबुत पुग्दैन, यसलाई जेल कोच्नलाई सबुत पुग्दैन भने म पनि रेडी छु, म पनि कम्प्लेन गर्न रेडी छु, तर तपाईँ पछि नहट्नु होला। यसले जति माफ मागोस्, जति गिडगिडाओस्, यो कुनै डिप्रेसनमा पनि छैन, यो कुनै के अरे नजानेर गरेको गल्ती पनि होइन, यसले जानी जानी साँडे गोरु जस्तो भएर गरेको गल्ती हो। तपाईँ ब्याक नहुनु होला प्लिज। रामकृष्ण ढकालज्यूसँग योसम्म यो भिडियो पुऱ्याइदिनु होला है, सबैजनाले सेयर गरिदिनु होला। रामकृष्ण ढकालजीको आइडी कुन हो मलाई एक्ज्याक्टली थाहा छैन है होइन। अब पनि कम्प्लेन गर्न के अरे मिल्छ होला सायद होइन, कम्प्लेन गर्न पुलिसको त्यो कुन वेबसाइटबाट पठाउन मिल्छ त्यो भनिदिनु होला मलाई प्लिज साथीहरू। तपाईँहरूले पनि मलाई सहयोग गर्नु होला, कुन वेबसाइटमा हो पुलिसलाई एक्ज्याक्टली पठाउनु पर्ने भनेर होइन। कम्प्लेन गर्ने यहीँबाट बसेर कम्प्लेन गर्नलाई त्यो पुलिसको वेबसाइटमा सबुत पठाउनको लागि कुनबाट कहाँबाट सबुत पठाउने हो मलाई भन्नु होला। मैले कम्प्लेन गर्न तयार छु। अब रामकृष्ण ढकाल पछाडि हटे पनि म कम्प्लेन गर्छु यो मान्छेलाई। यो मान्छे सुध्रिँदैन क्या, यो ओसाकामा छ, के अरे म पनि ओसाकामा छु, यो पनि ओसाकामा छ, यो नाम्बा एरिया सायद नाम्बा एरिया तेन्नोजी एरियातिर हुनपर्छ है। म के अरे एक्ज्याक्ट लोकेसन त थाहा छैन, त्यो इन्फर्मेसन चाहिन्छ। यसलाई नेपाल झिकाउनुपर्छ भने म खोज्न तयार छु, यसलाई खोजेर निकाल्नलाई चाहिँ म सहयोग गर्न तयार छु है।
उहाँ चाहिँ जापान जस्तो विकसित देशमा बसेर पनि हैन रामकृष्ण ढकालजी, बालेन, रवि दाईलाई हैन एकदमै सुन्नै नसक्ने के समाजमा पचाउनै नसक्ने शब्दहरूले गाली गर्दै हुनुहुँदो रहेछ हैन। जब रामकृष्ण ढकालजीले केस हालेपछि चाहिँ उहाँले चाहिँ रामकृष्ण ढकालजीसँग चाहिँ माफी माग्दै हुनुहुँदो रहेछ हैन। म डिप्रेसनमा थिएँ रे, डिप्रेसनमा हुँदाखेरि मैले के के बोलेँ थाहा भएन रे, मेरो घर परिवार छ रे, घर परिवारको लागि पनि मलाई माफ गरिदिनु रे के। अनि हाम्रो रामकृष्ण ढकालजीको चाहिँ घर परिवार थिएन? तपाईँले जसको लागि अपशब्द बोल्नुभएको थियो उनीहरूको लागि चाहिँ घर परिवार छैन, उनीहरूको घर परिवार छैन, उनीहरूको छोराछोरी छैनन्, उनीहरूको श्रीमती बाबुआमा छैनन्, उनीहरूको लागि बोल्नलाई चाहिँ तपाईँलाई छुट छ? समाजमा बोल्नै नहुने शब्द बोल्नको लागि तपाईँलाई छुट छ? डिप्रेसन भयो औषधि खाने, घर बस्ने, सोसल मिडिया खोलेर अपशब्द बोलेर सुन्नै नसक्ने शब्दहरू बोलेर पोस्ट गर्ने अधिकार कसले दियो? लोकतन्त्र छ, बोल्ने अधिकार छ, तर कस्तो शब्द बोल्ने भन्ने कुराको ज्ञान पनि हुनु पर्यो नि। जापान जस्तो देशमा बसेर यस्तो खालको अपशब्द बोल्ने तपाईँले, अनि तपाईँलाई माफी दिनुपर्ने, तपाईँको बालबच्चा छ भनेर तपाईँले ती बालबच्चा भएका मान्छेहरूलाई चाहिँ कस्तो अपशब्द बोल्नुभएको छ, कस्तो गाली दिनुभयो? बाबुआमाको गाली समेत दिन तपाईँ पछि पर्नु भएको छैन। शब्दहरूको त कुरै नगर्नुहोस् कि, यस्तो शब्द छ कि त्यो कसैले सुन्नै सक्दैन कि, त्यस्ता खालका शब्दहरू छन् कि। अनि तपाईँको भिडियोहरू त्यही रामकृष्ण ढकालजीले मात्रै हेर्नुहुन्छ, रवि बालेनजीले मात्रै हेर्नुहुन्छ, बच्चादेखि बुढाले हेर्छन् अहिले सोसल मिडिया। अनि तपाईँले बोलेको शब्दले तपाईँको परिवारलाई कतिको असर पर्छ भन्ने कुरा सोच्नु भएन। अहिले आएर बल्ल तपाईँलाई परिवारको ध्यान भयो, तपाईँलाई माफी होइन, तपाईँलाई सजाय दिनुपर्छ। यस्तै खालको अपशब्द बोल्ने, यसरी सोसल मिडियामा जे मनलाई त्यही बोल्नेलाई चाहिँ होइन सरकारले कानुनी दायरामा ल्यायो भने बल्ल हामीलाई यस्तो चिज बोल्नु हुँदैन रहेछ भन्ने कुराको ज्ञान हुन्छ। माफी दिने कुरा होइन, सजाय दिए हुन्छ यस्तो मान्छे।
फेरि हाम्रो दाजु रामकृष्ण ढकालले चाहिँ अब दर्शकहरूलाई, श्रोताहरूलाई चाहिँ साइबर ब्युरोमा चाहिँ मुद्दा हाल्नुभयो, उजुरी हाल्नुभएछ। अब त्यत्रो हिजो प्रिमियरमा मालती मङ्गले होइन, मालती मङ्गलेको प्रिमियरमा त्यत्रो रवि लामिछानेजीले चाहिँ मेरो साथी रामकृष्ण ढकाल, हामी 30-35 वर्षदेखिका साथी होइन, हामीले राजा वीरेन्द्रको वंशनाश हुँदाखेरि पनि हामीले सँगै टाउको खुइल्याएका थियौँ। अनि के अरे, अनि मेरो साथी रामकृष्ण ढकाल एउटा घामले सुक्ने तलाउ होइन, एकदमै स्ट्रङ छ भनेर त्यत्रो अभिव्यक्ति दिनुभएको छ। अनि के रामकृष्ण दाजु चाहिँ अनि त्यस्तो जाबो अब फिल्म बहिष्कार गर्ने भनेर ट्रेन्ड चलायो भन्दैमा दर्शकहरूलाई मुद्दा त हाल्न भएन नि त। दर्शक भनेका त भगवान हुन्, भगवान। अनि दर्शकले हेरेनन्, श्रोताले सुनेनन् भन्दा तपाईँहरू कसरी सेलिब्रिटी हुने, कसरी पैसा खल्तीमा हाल्ने होइन, कसरी हाइफाई लाइफ चलाउने। अनि अर्को कुरो, तपाईँहरू सेलिब्रिटी कलाकारहरूलाई चाहिँ पब्लिकले, जनताले, नागरिकले, श्रोता दर्शकले, भ्युवर्सले चाहिँ अनि गहना मानिदिएपछि नेपालका कलाकार भनेका नेपालका गहना भनिसकेपछि त राम्रो राम्रो काम गर्नु पर्यो कि। कतिजना महिलाहरू बलात्कार भएर मरेका हुन्छन्, नाबालिकाहरू, कतिपय पुरुषहरूलाई कति के के होइन अन्यायमा परिरहेका हुन्छन्, केही बोल्नुहुन्न, केही लेख्नुहुन्न। अनि त्यत्रो जेनजी आन्दोलनमा त्यत्रो मान्छे मरिरहेको बेला, त्यत्रो त्यत्रो झडप भइरहेको बेला चाहिँ अनि रवि लामिछानेलाई चाहिँ पूर्वपक्षको लागि थुनामा राखेको बेला अनि तपाईँ चाहिँ रवि लामिछानेलाई, रवि लामिछाने कैदी होइन, बन्दी कैदीलाई छुटाउन, भगाउन अनि आफ्नै गाडी लिएर आफैले ड्राइभिङ गरेर रवि लामिछानेलाई हुटबाट होइन के भन्छ त्यो सनरुफबाट बाहिर निकालेर हात हल्लाउँदै आफू ड्राइभिङ गर्दै हिँड्ने। अनि फेरि त्यो हामीलाई थाहा पनि थिएन, कता कताबाट रामकृष्ण ढकालको गाडी मात्रै भनेको सुनेको। अनि तपाईँले फिल्म प्रमोसन गर्न आउँदाखेरि त्यो चिप्ल्याउने अङ्कलकोमा किन जानुभएको? चिप्ल्याउने अङ्कलले चिप्लाउँछ भनेर थाहा थिएन? चिप्ल्याउने अङ्कलले चिप्ल्याउनलाई तपाईँको फिल्म नचलोस् भनेर फ्लप बनाउनलाई अनि सोधे, तपाईँले फरर पब्लिकलाई थाहा नभएको कुरा आफै बग्नुभयो। कसलाई थाहा थियो तपाईँको गाडी भनेर? यता कता अलिअलि थाहा थियो, तर तपाईँ स्वयंले ड्राइभिङ गरेको र मैले चाहिँ यसरी लिएर हिँडेको भगाएको भनेर चाहिँ तपाईँले कुरा चपाई चपाई बोल्नु भएको होइन। अनि बन्दी कैदीलाई जेनजी आन्दोलनमा त्यत्रो विनाश भएको बेला, 76 जना मान्छे मरेको बेला, अनि त्यो बेला चाहिँ होइन सबै कति ठाउँमा अनुसन्धानहरू प्रतिवेदन निकालेर अनुसन्धानहरू भइरहेको छ। अनि तपाईँले आफैले फरर चाहिँ मेरो साथी हो, बच्चादेखिको साथी, उसलाई मैले मेरै गाडीमा ड्राइभिङ गरेर लिएर हिँडेँ भनिसकेपछि अनि तपाईँको खोइरा खन्दैन, तपाईँको विरोध आउँदैन, अचम्म छ। अनि त्यति भन्दाखेरि आफैले बग्ने, आफैले फरर भन्ने सबै थोक। अनि त्यहाँ चिप्लाउने अङ्कलले चिप्लाउँछन् है फिल्म प्रमोसनको बेला भनेर थाहा, यसो अलिकति आफ्नो पनि होइन यसो आइक्यू अलिकति हुनुपर्छ होइन, जिके पनि राख्नुपर्छ। अनि चिप्लाउने अङ्कलले चिप्लाउनलाई देखाइदिएपछि फरर आफै फरर बग्नु भएको छ। अनि पब्लिकलाई चाहिँ अनि मुद्दा हालेर उजुरी हालेर हुन्छ त दाजु। कलाकार भनेको देशको गहना गहनै भएर बस्नु पर्यो। त्यस्तो उदण्ड कामहरूमा, देश दलाउने काममा, अनि कैदी बन्दी कैदी भगाउने काममा सरिक भइसकेपछि विरोध गरिहाल्छ नि। तपाईँलाई ताली गरिदिएरै होइन एकदमै ठुल्ठुलो बनाइदिएर त रामकृष्ण ढकाल आज यत्रो 52 50-52 वर्षसम्म पनि तपाईँ कलाकार भइरहनु भएको छ, प्रड्युसर भइरहनु भएको छ भनिसकेपछि आफ्नो थैलो दह्रो बान्नु, साथीलाई चोर नलाउनु भन्ने भनाइ छ नि उखान हो किन ल भन्नुहोस् त। तपाईँले किन त्यहाँ गएर चिप्लाउने अङ्कलकोमा गएर चिप्लिनु भएको आफै? तपाईँले चिप्लेटी नखेलेको भए त कसैलाई थाहै हुन्थेन तपाईँले ड्राइभिङ गरेर चाहिँ रवि लामिछानेलाई भगाउनु भएको तपाईँको गाडीमा भनेर तपाईँले आफै भन्नुभएको होइन। सुरुमा त कुरा चपाउन खोज्नुभयो, धेरै भूमिका बाँध्नुभयो, आखिर फाइनली जिस्ट त त्यही हो, हो कि होइन भन्नुहोस् त। अनि फेरि पत्रिकाहरूमा पनि, न्युजहरूमा पनि के अरे रवि लामिछानेलाई भगाइसकेपछि रामकृष्ण ढकालको खुलासा, भगाएको खुलासापछि रामकृष्ण ढकाल चाहिँ विवादमा भनेर आइरहेको छ। अनि ती पत्रिकाहरूलाई मुद्दा हाल्नुहोस्, उजुरी हाल्नुहोस्, चिप्लाउने अङ्कललाई हाल्नुहोस्, पब्लिकलाई नहाल्नुहोस् क्या। अचम्म छ, त्यत्रो एउटा घामले सुक्ने तलाउ होइन मेरो साथी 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 भन्नुभएको छ रवि लामिछाने दाजुले। यो त भएन है दाजु, भएन, यस्तो गहनाले सानातिना कुरामा रोएर भएन के, रुन भएन, रुन भएन। अलिकति काम गर्नु, के भन्छ, कहीँ जानुमा, इन्टरभ्यूमा जानुभन्दा अगाडि फिल्म प्रमोसनको टाइम आइरहेको छ भनिसकेपछि आफू पनि अलिकति सम्हालिएर बोल्नु भएको भए सुनमा सुगन्ध हुन्थ्यो, तपाईँलाई नै फाइदा हुन्थ्यो। अब अहिले फिल्म के भन्छ नहेर्ने ट्रेन्ड चलाइसकेपछि तपाईँलाई चित्त दुखेको होला, चित्त नदुखाउनुहोस् ल। तपाईँको फिल्म मालती मङ्गलेको लागि एकदम धेरै धेरै शुभकामना। मैले पनि हेर्न जाने सोच बनाएको छु मालती मङ्गले र अनि त्यो के अरे स्वस्तिमा निश्चलको त्यो मुभी पनि म पनि हेर्छु, तपाईँहरू पनि हेर्नुहोस् ल। धन्यवाद, नमस्कार।
यो भाइ है, यो के के अनलाइन नेपाल कुन छ नि यो भाइको फेसबुक पेज होइन, यो भाइले चाहिँ रामकृष्ण ढकाल सरलाई धेरै थोक भनेको थियो कि यो भाइले। अनि रामकृष्ण ढकालले चाहिँ गएर साइबर उसमा यसको बारेमा उजुरी दिइसकेको थियो। अहिले चाहिँ आएर यो भाइ जापानमा बस्छ है, श्रम संस्कृत पार्टीको सपोर्टर हो यो भाइ। अहिले चाहिँ माफी माग्दैछ होइन, म डिप्रेसनमा पनि छु, मेरो फ्यामिलीलाई सपोर्ट गर्नुपर्छ, मैले यस्तै यस्तै मैले गलत बोलेँ, मैले बढी बोलेँ, मैले अलिकति तपाईँको पारिवारिकभित्र पनि घुसेर बोल्ने नहुने कुराहरू बोलेँ, मलाई माफ दिनु होला, यो कुरालाई अगाडि नबढाइदिनु होला भनेर भन्दैछ यो भाइले है।
भाइ सपोर्ट गर्न जसले जसलाई पनि पाइन्छ होइन, जरुरी छैन यहाँनिर सबैजनाले बालेन सरकारलाई सपोर्ट गर्नुपर्छ भनेर सबैजनाले एमाले माओवादी आफ्नो आफ्नो इच्छा हो, आफ्नो आफ्नो स्वतन्त्रता हो, जसले जसलाई सपोर्ट गर्न पाइन्छ। तर यो पहिलोचोटि होइन के भाइ, साँच्चै हो, यो पहिलोचोटि होइन। ल के अरे म डिप्रेसनमा छु, मेरो पारिवारिक भन्दाखेरि मलाई थाहा छैन तिमी, मैले ल तिमी नै भने, ल मलाई मन छैन तर मैले तिमी नै भने। सबैको आफ्नो आफ्नो फ्यामिली हुन्छ, हामी हो हाम्रो फ्यामिलीकै लागि हामी विदेशीका छौँ, हामी धेरै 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 नेपाली हामी आफ्नो परिवारकै लागि विदेशीका हुन्छौँ। कोही कोही मात्रै होला एकल झुकल आफ्नो खुसीले आफ्नो इच्छाले नेपालमा बस्न मन नलागेर आफ्नै लागि मात्रै विदेशीको, नभए प्रायः हामी सबैजना आफ्नै परिवारसँग कनेक्टिङ हुन्छौँ, परिवारकै लागि हुन्छ, परिवारकै सुखको लागि हुन्छ, भाइ बहिना भाइ बिना बुवा आमाको खुसीको लागि हुन्छ होइन। तर यो पहिलो घटना होइन नि त भाइ, तिमीले यसरी बोलेको पहिलो घटना होइन। Do you remember, तिमीलाई थाहा छ त्यो रासपाको सपोर्टर हुनुहुन्छ एकजना बहिनी, अलिकति ठुलो ठुलो आँखा गरेको, बहिनीको नाम मलाई थाहा भएन है, त्यो बहिनीलाई तिमीले यस्तो यस्तो शब्द बोलेर भिडियो बनाएको थियो, तिमीलाई याद छ? तिमीले त्यहाँ कुनै शब्द केही भन्न बाँकी राखिरहेको थियौ? मेरी आमा घोडाको यस्तो त्यसको त्यसका मुखमा हालिदिनु पर्ने, त्यो त यति केटी हो, यति पैसामा केही भन्न बाँकी राखेको थियो तिमीले? सिरियसली भाइ, अलिकति केही भन्न बाँकी राखेर त क्रिटिसाइज गर, कसैले बोलेको कुरामा चित्त बुझेन भने रियाक्सन देखाऊ, तर शब्दको पनि त एउटा लिमिट हुन्छ नि त भाइ, हुँदैन र? शब्दको पनि त लिमिट हुन्छ नि। त्यो बहिनी त म्यारिड हो, जापानमै बस्छ, त्यो बहिनीले टिकटकमा बनाएर यसरी थर्काएपछि यो डिलिट गर्छस् कि यो भिडियो डिलिट गर्छस् कि तेरो लागि म कारवाही गर्छु, म यो गर्छु त्यो गर्छु, यति दिनभित्रमा भिडियो डिलिट गरिनस् भने भनेर भनेपछि तिमीले त्यो भिडियो डिलिट गरेको हो कि होइन? त्यो बहिनीले त्यहाँ केही भन्न बाँकी राखेको थियो? कसैले तिम्रो दिदीबहिनीलाई यो खालको बोलेर भिडियो बनायो भने तिमी एक्सेप्ट गर्न सक्छौ? त्यस्तै त हो नि सबैको। अनि अहिले तिमी आएर माफी माग्दैछौ, तिमीले अर्को भिडियो हेर जाऊ, तिमीले बालेन्द्र शाह र रवि लामिछानेलाई त्यहाँनिर के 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 भन्दैछौ भनेर भन, भन्न पाइन्छ, नभन्ने होइन, तर सबै कुराको लिमिट हुन्छ नि त। लिमिट चाहिँ ननाग न, लिमिट किन नाग्छौ? सपोर्ट गर, श्रम संस्कृति पार्टीकै सपोर्ट गर। कसले श्रम संस्कृति पार्टीका विरुद्धमा केही बोलो भने त्यसलाई पनि त तिमीले त्यसरी नै जवाब दिन सक्छौ नि त। तर पुरै त्यो मुख छाडेर त्यो कुनै त्यो शब्दै एउटा त्यो सुन्नै अप्ठ्यारो लाग्ने, त्यो कसैको अगाडि बसेर त्यो भिडियो खोल्नै अप्ठ्यारो त्यो हुने लाग्ने गरेका, भोलि कसैले केही गर्दाखेरि आफूलाई साइबर क्राइम लाग्ने गरेको शब्दहरू राखेर चाहिँ भिडियो किन बनाउँछौ त? यो पहिलो कुनै हालतमा होइन। भएन, हिजो पनि जापानमा धेरैजना केटीहरूको लाइक पेन्टीदेखि लिएर के गरेर यति धेरैजना केटीहरूको चरित्र हत्या गरेको छ, यसलाई कुनै हालतमा छोड्नु हुँदैन भनेर त्यहाँनिर कति धेरैजनाले कमेन्ट गरिराखेको छ। अब तिमी अहिले सरी म डिप्रेसन यहाँ त्यहाँ भन्दैछौ, मलाई लाग्दैन भाइ, तिमी झुट नबोल, तिमी डिप्रेसनमा मरे पनि छैनौ। डिप्रेसनमा हुने मान्छेले यस्ता खालका शब्द लाउँदैन के। तिम्रो त्यो जुन बोलाइ छ, तिम्रो त्यो अनुहारको हाउभाउ छ, यो सही, यो झुट बोल्दैछ भाइ, झुट नबोल, यति बोल, फरक परेन, मान्छे हो, मान्छेबाट गल्ती हुन्छ। मैले गल्ती गरेँ, मैले बोल्नु हुँदैन थियो, मैले शब्द धेर लाएँ, रामकृष्ण सर मलाई माफ दिनु होला, आइन्दाबाट मबाट यस्तो गल्ती हुँदैन भन, तर म डिप्रेसनमा छु भनेर नभन कि भाइ। तिमी कुनै पनि हालतमा डिप्रेसनमा छैनौ। तिमीले जुन जुन खालका बोलेर शब्दहरू लाउँछौ नि यो रासपाको सपोर्टरहरूमाथि अरूमाथि, यो शब्दले चाहिँ मान्छेलाई डिप्रेसन हुन्छ कि भाइ। तर तिमीलाई छैन, झुट नबोल, मान्छे हो, गल्ती हुन्छ, एक्सेप्ट गर, मैले बोल्नु नहुने चिज बोलेँ भनेर भन। अहिले रामकृष्ण ढकालले तिमीलाई साइबर उसमा गएर रिपोर्ट गरिसकेपछि होइन, तर डिप्रेसन चाहिँ नबनाऊ कि भाइ। डिप्रेसनमा पुगेका मान्छेलाई धेरै गाह्रो हुन्छ भाइ, डिप्रेसनमा पुगेका धेरैजना मान्छेले सुसाइड गरिरहेछन्। यो डिप्रेसन भन्ने शब्द यो हो, डिप्रेसन त हो नि भनिन्छ, लाइक यो डिप्रेसनको अगाडि क्यान्सर, ब्रेन ट्युमर लाइक हुन्छ नि, यस्ता जुन निकै नहुने खालका रोगहरू छन् कति, तिनीहरू धेरै ठुलो सुनिन्छन्, तर तिनीहरूभन्दा अगाडि चाहिँ यो रोगले मान्छेलाई मृत्युको मुखमा पुर्याउँछ कि। यो डिप्रेसनलाई चाहिँ यसरी यस्तो यो खेला चाहिँ नबनाऊ होइन, सिधा कुरा गर, एक्सेप्ट गर, मबाट गलत भयो भनेर भन। तर एउटै खालका कुरालाई, एउटै खालको भिडियोलाई, एउटै खालको शब्दलाई दोहोऱ्याइरहेको छौ, रिपिट गरिरहेको छौ भने चाहिँ यो डिप्रेसन होइन कि भाइ, यो गलत होइन, यो जानी जानी गरेको हो कि। यो चाहिँ बोलेर बनाऊ, एउटा कन्टेन्ट बनाऊ, कसैलाई मन पर्दैन भने त्यसको उसमा आफूले पनि भिडियो बनाऊ, तर सक्ने शब्द राखेर। भोलि तिमीलाई कसैले केही लगायो भने यो चाहिँ थियो, त्यसको कारणले मैले यसरी बोलेको यो के, तर कसैको इज्जतलाई नै आँच आउने गरी के बोल्दैछौ तिमीले? त्यो बहिनीलाई केही भन्न बाँकी राखेको थियौ? तिमी गलत थियौ र तिमीले डिलिट गर्यौ नि, तिमीले त्यो भिडियो डिलिट नगरेको तिमीलाई त्यो बहिनीले सिधै प्रहरीकोमा पुर्याउँथे, किनभने त्यो बोली त्यो शब्द खाने खालको उसले भिडियो बनाएको थिएन के। तिम्रो पनि त्यसरी नै बनाएको भए केही भन्न बाँकी नराखिकन बनाएको भए होला, तर त्यो बहिनीले के भनेको थियो, तिमीले के भनेर भिडियो बनाएको थियौ त्यो बहिनीको लागि? पछि भिडियो डिलिट गर्यौ नि, तिमीलाई थाहा थियो तिमी गलत छौ भनेर, त्यही भनेर तिमीले त्यो भिडियो डिलिट गर्यौ। यो त तिमीले जानी जानी गरेको भाइ, आइन्दादेखि यस्तो खालको नदोहोऱ्याउ है। यहाँ त रामकृष्ण ढकाल मात्रै हो, अरू धेरैजना आउँछन्, फेरि अरू धेरैजना आउँछन्, विचार गरेर बनाऊ। माफ माग्दैछौ कठैभरि, बुद्धि आओस् तिम्रो, सपोर्ट गर जसलाई गर्छौ, तर मैले यत्तिको शब्द लाउँदा हुन्छ, भोलि मलाई केही पर्यो भने पनि म योसँग फेस गर्न सक्छु भनेर बनाऊ, होइन भने त कसैलाई डिप्रेसनमा पुर्याउने खालका चाहिँ तिमी भिडियो नबनाऊ। एकचोटि छुटोला, दुईचोटि छुटोला भाइ, तिनचोटिको पालिमा त यता लगाएर जेलैमा हो, जेलैमा चढी जेलैमा पुगिन्छ नि।